समितिको बुधबारको बैठकले श्रम स्वीकृति नलिई अफगानिस्तान लगायतका मुलुकमा गैरकानूनी रूपमा कामदार पठाउने वा पठाउन संलग्न म्यान पावर कम्पनी, तस्कर, दलाल र कन्सल्टेन्सीलाई कडा कारबाही गर्न सरकार र श्रम तथा रोजगार मन्त्रालयलाई निर्देशन दिएको छ।
घटनाको सत्य तथ्य पत्ता लगाउन र अफगानिस्तान लगायतका द्वन्द्वग्रस्त मुलुकबाट नेपाल फर्कन चाहने नेपालीहरूलाई तत्काल नेपाल फर्काउने व्यवस्था मिलाउन नेपाल सरकारलाई निर्देशन दिए। दोस्रो, तेस्रो, श्रम स्वीकृति नलिई वैदेशिक रोजगारीमा जान नपाउने व्यवस्थालाई कडाइका साथ कार्यान्वयन गर्न र श्रम स्वीकृति नलिई अफगानिस्तान लगायत प्रतिबन्धित मुलुकमा गैर कानुनी रूपमा कामदार पठाउने वा पठाउनमा संलग्न मेन पावर कम्पनी, मानव तस्कर, दलाल र कन्सल्टेन्सीहरूलाई कडा कारवाही गर्न नेपाल सरकार श्रम तथा रोजगार मन्त्रालयलाई निर्देशन दिए।
बैठकले भारत लगायत अन्य देशका विमानस्थल प्रयोग गरी गैरकानूनी रूपमा तेस्रो मुलुक जाने नेपालीलाई सम्बन्धित देशका सरकारसँग प्रभावकारी कूटनीतिक पहल गरी रोक्न परराष्ट्र मन्त्रालय र श्रम मन्त्रालयलाई निर्देशन दिएको छ। बैठकमा परराष्ट्र मन्त्रालयका सचिव शंकर दास बैरागीले घटनामा 12 नेपालीको मृत्यु र 7 घाइते भएको तथा तीमध्ये एक नेपालीको अवस्था चिन्ताजनक रहेको जानकारी दिनुभयो। श्रम तथा रोजगार मन्त्रालयका सचिव विष्णुप्रसाद लम्सालले आर्थिक वर्ष 2062-63मा अफगानिस्तानको निश्चित क्षेत्रमा रोजगारीका लागि खुल्ला गरिए तापनि हालसम्म वैधानिक ढंगबाट 8,614 जना नेपाली रोजगारीका लागि वैधानिक ढंगबाट अफगानिस्तान गएको जानकारी दिनुभयो।